बहुचर्चित वाइड बडी खरिद प्रकरणमा को होला मूल दोषी? यति बेला यो प्रश्न लाख रुपैयाँ मूल्य पर्ने खालको भएको छ। संसदको सार्वजनिक लेखा समितिले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको जिम्मेवारी सम्हालेका तीनजना राजनीतिक नेताहरूलाई नैतिक रूपमा जिम्मेवार ठानेपछि वाइड बडी प्रकरणमा राजनीतिक नेतृत्व नैतिक रूपमा जिम्मेवार तर नेपाल वायु सेवा निगमको सञ्चालक समिति आर्थिक रूपमा पनि मुछिएको भनक दिएको छ। तर यो घटनाले अलिकति मोड कहाँनिर लियो भने जब जितेन्द्र देवले पर्यटन मन्त्रालयको जिम्मेवारी लिएका थिए त्यति बेला वाइड बडीमा गडबडी भएको सार्वजनिक लेखा समितिको उपसमितिले ठहर गर्यो। तर स्वयं जितेन्द्र देवले भने लेखा समितिले भने जस्तो 2074 साल जेठ 29 गते आफू मन्त्री नै नभएको दाबीसहित पत्र लेखे। उनको यो पत्रले जितेन्द्र देव त्यति बेला मन्त्री नभएको त देखायो, तर त्यसो भए को थियो त उति बेला मन्त्री भन्ने प्रश्न पनि सँगै जन्मायो। रेकर्ड हेर्दा त्यति बेला चुनावको लागि शेरबहादुर देउवा नेतृत्वको सरकार बनेको थियो र लेखा समितिले भनेको मितिमा पर्यटन मन्त्रालयको जिम्मेवारी पनि देउवाले नै लिएका थिए। के त्यसो भए देउवाले नै गडबडी गरेका हुन् त? यो प्रश्न अहिले निकै धेरै बहसमा रहेको छ। देउवामाथि यति धेरै प्रश्न खडा हुँदा उनले भने सुदूरपश्चिमको धनगढी पुगेर वाइड बडीमा आफ्नो कुनै संलग्नता नभएको जवाफ दिएका छन्।
मन्त्रालयमा कहाँ के भइरहेको छ मलाई जानकारी बिना के भयो होला मलाई थाहा छैन। मेरो जानकारीमा छैन यो पैसा कुरा, मलाई के थाहा पनि छैन, मेरो जानकारी पनि छैन। 19वटा मन्त्रालय राखेको कुरा मैले कहाँ हेर्नु सक्छु मन्त्रालयको कुरा? फेरि मेरो अधिकार पनि मन्त्रीको कुनै मन्त्रीको चाहिँ नि अधिकार, मन्त्रीको अधिकार पनि छैन त्यसमा। मन्त्रीस्तरीय निर्णय पनि गरेको छैन मैले। मन्त्रीस्तरीय निर्णय गरेको भए मेरो दोष हो नि। 18वटा मन्त्रालय छ त, अब कहाँ के भइरहेको छ मलाई के थाहा हुने? त्यसो जोड्ने कुरा त भएन, त्यो अन्यायपूर्ण कुरा भयो।
देउवाकै भनाइ अनुसार पनि यति बेला करिब 19वटा मन्त्रालयको जिम्मेवारी उनले एक्लै सम्हालेका थिए। सभापति देउवाले धनगढीमा वाइड बडी प्रकरणमा आफू अछुतो रहेको सफाई मात्र दिएका छैनन्, उनले दोष अरूको थाप्लोमा पनि हालेका छन्। देउवाले रेकर्ड नै पढेर वाइड बडी खरिदको लागि केपी ओली शर्माको प्रधानमन्त्रीत्व कालमा उपसमिति गठन गरेको र प्रचण्डको समयमा बोलपत्र आह्वान गरेको विवरण समेत सार्वजनिक गरेका छन्।
केपी शर्मा ओली नै प्रधानमन्त्री हुँदाखेरि यो उपसमिति गठन गरिरहेको रहेछ, हेर्नुहोस् मैले अहिलेसम्म बुझ्दाखेरि। त्यसकारण चाहिँ नि प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि वाइड बडी जहाज खरिद गर्न लागि यसको लागि बोलपत्र आह्वान गर्ने निर्णय गर्यो प्रधानमन्त्री आउँदाखेरि। हेर्नुहोस्, उपसमिति असोज 10 गते वाइड बडी जहाजका लागि बोलपत्र प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि नै सरकार जवानी बस्ने, सरकार नै जवानी बस्ने निर्णय गरेको छ। म प्रधानमन्त्री अगाडि कुरा हो, 74 वैशाख 7 गते सरकार नै जवानी बस्ने निर्णय गरेको छ वाइड बडी खरिद गर्नलाई।
संसदको हिउँदे अधिवेशन सुरु भएकै दिन रोस्ट्रममा उभिएर सभापति देउवाले निकै लामो भाषण गरे। उनले भाषणमा अनेकौं कुरा गरेका छन्, तर त्यसमा वाइड बडीमा अनियमितता भएको दावी गर्दै यसको सत्य तथ्य सार्वजनिक गर्न माग पनि गरेका थिए। सभापति देउवाले सोही समयमा यस प्रकरणलाई आफूले नछाड्ने अडान समेत लिए। देउवाले यसो भनेपछि छानबिनको कुरा लेखा समिति मार्फत आफ्नो ढङ्गबाट अघि बढ्यो। तर रोचक काम र कुरा चाहिँ के भयो भने पुसको 22 गते सरकारले संसदको लेखा समितिले अध्ययन अगाडि बढाइरहेकै बेलामा यसलाई छायामा पार्ने गरी 45 दिनको समय दिएर अर्को उच्च स्तरको न्यायिक समिति बनायो। समितिले पनि आफ्नो अध्ययनलाई अघि बढाइरहेकै छ, तर यता लेखा समितिले आफ्नो रिपोर्ट अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई बुझाएको छ। लेखा समितिको रिपोर्ट र यसपछि भएको भनाभन हेर्दा यस प्रकरणमा को दोषी भनेर ठ्याक्कै भन्न र चिन्नको लागि केही समय कुर्नुपर्नेछ, तर प्रारम्भिक नतिजाले यसमा राजनीतिक नेतृत्व पनि जिम्मेवार छन् भन्ने देखाएको छ। तर के यस प्रकरणमा ठूला नेताको नाम मुछिएपछि वाइड बडी प्रकरणको अध्ययन ठोस निष्कर्षमा नपुगिकन यत्तिकै सामसुम होला त?
यति भनेपछि अब चाहिँ नि को पढ्छ पढ्दैन, ठुलो नेता पढ्छ कि सानो नेता पढ्छ कि, यो सुनकाण्ड जस्तो हो र ठुल्ठुलो नेता पर्ने भएपछि सुनकाण्डको चाहिँ प्रतिवेदन लुकायो नि त, केपी ओलीले लुकाउनु भएको छ नि त। आरोपहरू आशंकाहरू बजारमा आइसकेपछि नेताले गर्ने भने नैतिकता प्रदर्शन गर्ने नै हो। नैतिकता बिनाको राजनीति अगाडि फिटिकै बढाउनुहुन्न, गर्ने नै त्यही हो। चाहे श्रद्धेय नेता शेरबहादुर देउवाको सन्दर्भमा कुरा गर्नुहोस् वा अन्य नेताहरूको सन्दर्भमा कुरा गर्नुहोस्, कुनै पनि नेताले, यो मुलुकको कुनै पनि नेताले नैतिकता प्रदर्शन गर्न सक्नुपर्छ, नैतिकताको आधारमा राजनीति गर्नुपर्छ, तब न राजनीति सुध्रिन्छ।
प्रधानमन्त्री केपी ओली अचेल म भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न भनेर बारम्बार प्रतिबद्धता जनाइरहेका छन्। यस्तो बेलामा वर्तमान सरकारकै पालामा सुन काण्डदेखि वाइड बडी प्रकरणसम्म पनि सार्वजनिक भएका छन्। तर के यी प्रकरण टुङ्गोमा पुग्छन् वा केवल सार्वजनिक चर्चाको विषय मात्रै बन्छन्, खुल्ला बहसको विषय बनिरहेको छ।